हाम्रो आमा फेरि छोरीको डान्स कतिखेर आउँछ भनेर बडो एक्साइटेड भएर बसिरहेको कि। तपाईँलाई के कहिलेकाहीँ तपाईँलाई खुसी लाग्दैन यस्तो राम्रो छोरी पाएर? यस्तो राम्रो हेर न, काली काली दिलवाली हिस्सी परेको। आमा यता हराउने, फेरि हराउने होइन नि, तिमी मेरो एउटै आमा हो फेरि। आम्मो, मेरो बहिनी कस्तो नि लड्केको। आयो आयो तरकारी तरकारी, ताजा ताजा तरकारी। 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, जम्मा एउटा मात्रै परिहाल्दो रहेछ कि। मेरो पान्डा बहिनी त।
र अबको क्रममा भने
जेसुकै भन्नु। हेलो, नमस्कार सबैजनालाई। के भन्छ अरे, welcome छ हजुरहरूलाई म रञ्जिता गुरुङको भ्लगमा। मलाई लाग्छ, I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। अनि अहिले बेलुका चाहिँ हामी कहाँ जाँदैछौँ? ननचाउ न भाइ, मलाई नाच्नु मन छैन कि।
यो बादल दाईलाई चाहिँ भाइरल गरिदिनुपर्छ। यो बादल दाईले हामीलाई सस्तो बनाइदिन्छ, धेरै होइन, 100 100 रुपियाँ हामीलाई नारायणघाट पुऱ्याइन्छ, बजार पुऱ्याइन्छ।
अनि हामी जाँदैछौँ अहिले, हाम्रो बहिनीको चाहिँ डान्स छ होइन, मेरो पान्डा बहिनीको, कान्छी बहिनीको। अनि त्यही डान्स हेर्नको लागि म आमा चाहिँ बहिनीको डान्स हेर्न जान लाग्यो यतिखेर तिनखोले गुम्बामा। अनि हजुरहरू हाम्रो भिडियोमा बनिराख्नु होला ल। अनि मैले चाहिँ कति भएको थियो भिडियो हाल्न नपाएको, अब चाहिँ भिडियो आउँछ ल मेरो, ढुक्क भएर हेर्नु होला ल। ल
ल, हस्, हस्।
ल, अब हामी जाँदैछौँ, हामीसँग बनिराख्नु होला। आयो तरकारी तरकारी, ताजा ताजा तरकारी।
ताजा ताजा हरियो गाजर पड्काएर
हामी चाहिँ अहिले छौँ, अहिले हामी कहाँ छौँ नि भाइ?
सैचोक।
सैचोक, नारायणघाट सैचोक
जाँदैछु।
यस। अब यो कत्रोबाट खानेकुरा, ओ मुख रहेछ। अनि हाम्रो यो जहिले खाजा खाने ठाउँ। अनि हामी चाहिँ अहिले पड्काको खोजीमा आएको कि पटुकाको खोजीमा आएको छौँ, किनभने भोलि तमु ल्होसार हो नि त, तमु ल्होसार, गुरुङहरूको ल्होसार। अनि हाम्रो बहिनी यसको चाहिँ पड्का छैन रे, अनि त्यही यसकै लागि यहाँ पड्का किन्न आएको हामी। ओए ए भाइ, हाम्रो गाडीलाई ओके गऱ्यो भाइ। भाइ, हामीलाई ओभरटेक गऱ्यो नि त, यस्तो त भएन नि। कहाँ गयो क्या आज? ऊ यो भाइ यस्तो पसलमा पाउँछ उयो यस्तो उयो यताको यहीँ साइड लगाउनु चाहिँ पड्का किनी भ्याइसक्यो कि। अब हामी कहाँ जान्छौँ?
अब हामी खाना जान्छु, खाना।
भन्।
के खाने ल भन्नु?
के खानिदिन्छस्? तेरो स्पोन्सर होइन आज, के खानिदिन्छस्?
हेर्नु त्यो हेर्नु दिदी, त्यो
कुन त्यो कपडा मन पर्यो? सक्यो? हामी आउँदा सक्यो भन्दाखेरि हाम्रो फेमस रेस्टुरेन्ट।
लाइट बालेको। ए के हो, लाइभमा हो क्या हो? ल ल ल यता।
के छ? मोमो मात्रै हो? मोमो मात्रै हो दाइ?
मोमो छ, मोमो छ।
हे केही हामी आउँदा चाहिँ केही नै हुन्न, अरू बेलामा फेरि।
बहिनी आएको होइन दिदी,
यहीँ खाएर गयो।
अलिकति खाएर गयो। ओ आमा आमा ल।
मोमो मात्रै हो?
मोमो मात्रै अब त्यही हो भयो, खाएर जानु।
अनि ससेज रहेन?
सस के खान्छ? मोमो खाने।
टिकटकमा हालेर नि भिडियो गर्ने।
मोमो मात्रै रे।
कति हो आमा? यसो आन्टी।
हामीलाई अलिक धेरै दिने लास्ट लास्टमा त, अन्तिम अन्तिममा त। ल अलि धेरै दिनु ल त।
बर्थडे हो। ह्याप्पी बर्थडे ल ल। केक ल्याउनु, केक केक केक।
के खान? म फ्रीमा दिनु।
फ्रीमा मोमो केक खानु।
फ्रीमा मोमो ल, मोमो फ्रीमा।
ल ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे तपाईँलाई, तपाईँ नयाँ सालको।
गिफ्ट दिनु न मोमो गिफ्ट।
कसको बर्थडे रे?
मेरो बर्थडे भोलि।
तेरो बर्थडे? वाउ।
भाइरल गराइदिनु।
यसलाई
बादल दाइले मलाई उता चिनोमा कपडा किनिदिन्छ अरे। ल मेरो
तिमीले कपडा किनिदिन्छ अरे हो? हाँसी हेर्न ए।
म फ्रीमा दिन्न, मेरो बर्थडे हो।
ह्याप्पी बर्थडे बहिनी तपाईँको।
एक प्लेट त मलाई फ्रीमा दिन्छ होला।
12 बजेपछि 12 बजे हो ल।
कस्तो 12 बजे नि अब?
12 बजे बल्ल।
अब त 12 बजिहाल्यो नि।
कहाँ 12 बजे?
ह्याप्पी बर्थडे टु you रे के।
दाइ फ्री।
दाइ यहाँ धेरै हुनुपर्छ है।
कतिवटा गनिदिउँ न यहाँ।
भन्नुमै
1 2 3 4, 1 2 3 4 5 6 7 8 9 10 11, जम्मा एउटा मात्रै बढिहाल्दो रहेछ के। दाइ, अँ दाइ, जम्मा एउटा मात्रै बढिहाल्दो रहेछ के।
ए बहिनी लास्ट लास्ट भयो नि त।
उब्रेको पाक्रेको सबै हालिदिने हामीलाई। ल हामीलाई खाएको गरिदिनु है।
अरे भन्नै पर्दैन तिमीले। जुम गरी गरी
हजुरहरू पनि आउन सक्नुहुन्छ यहाँ सैचोक, यता यो भनिदिनु न मलाई आइहाल्यो।
वाउ कस्तो मिठो भाइ।
सैचोक मिलन रोड ठ्याक्क त्यो माथिको उजुलाई के भन्छ चिनो यतापट्टि,
चिन्नो चिन्नोको ठिक तल।
चिनो साइड
चिनो साइडपट्टि। यहाँ चाहिँ एकदमै धेरै एकदमै सस्तो, प्राइस पनि सस्तो होइन, मात्र 100 रुपियाँमा हजुरहरूले चाहिँ मिठो पनि सस्तोमा हजुरहरूले खान पाउनुहुनेछ।
मिठो पनि राम्रो पनि मिठो पनि।
आउनु होला है, एकदमै डिलिसियस। एकपल्ट खाएर हेरौँ।
तिमीको ह्याप्पी बर्थडे हो क्या ल, ह्याप्पी बर्थडे।
बाहिर देखाउनु न तपाईँको पसल।
ए मलाई लाज लाग्छ।
कति मिठो है।
ल
फेरि एकचोटि खाएको गरिदिनु, अनि टाढोबाट खाएको गरिदिनु न।
कडन
मासुभन्दा मसला खाँदै दाइ, मसला क्या यो भित्र मासुभन्दा मसला पो होइन, धेरै खाएर पेट भर्यो।
अहिलेसम्म पहिलोपटक भनेको छु त्यसलाई।
मलाई यहाँ पिरो अचार हालिदिनु अनि उयो अचार खाइदिनु। कस्तो कन्जुसी गरेर दियो क्या आज दाइले अचार।
अचार कम छ कि खानु खानु खानु।
Thank you भाइ। हाम्रो डेस्टिनेसन आयो होइन,
गाडी अगाडि जान्छ
बाहिर आउन गेटमा। मलाई पनि
हाम्रो कार कहाँ राख्ने होला हौ, कहाँ पार्क गर्ने होला सबै यहाँ
हामी भाउजू
कहाँ पार्क गर्ने होला है हाम्रो गाडी?
तेरो आमा
भाइ हाम्रो गाडी कहाँ पार्क गर्ने हो? अब भोलिको लागि हाम्रो चाहिँ तमु ल्होसार आजदेखि नै धुमधाम तयारी भइरहेछ। पार्कको ढोका खोल्ने। ल्होसार पर्व अनि चप्री लो पौष 15 2081 पाल्नुहुने एवं सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दछौँ। स्याजलो नमस्कार।
कहिले आउनु भएको?
तपाईँहरूले नबोलाइ नै आयो नि हामी त।
मैले कति बोलाएको थियो।
खै मलाई कहिले मेरो कानसम्म पुगेन।
अहिले नाच्नुपर्छ है, अहिले नाच्नुपर्छ।
हाँ ए उडी उडी नाचिदिने हामी त है।
खाना खाना भयो कि नै? खाना खानु भयो कि नै? नवीन तल जाउँ न, तल जानु है।
ए ल ल ल। चाहिँ हाम्रो आमा र हाम्रो भाइ हिँडिरहेछ। नलजाउ न नलजाउ। विशेष चाहिँ भोलि हो हाम्रो दिन, अनि आजदेखि नै यहाँ चाहिँ भव्य सभ्य तव्य के के भइरहेछ। अनि मैले चाहिँ यहाँ भिडियो गर्नु मिलिरहेन किनभने यहाँ गीत बजिरहेछ नि त, अनि मेरो कपिराइट लाग्छ क्या। आम्बै मेरो बहिनी त नमस्कार। ए आम्बै नि खै त तिमी पनि।
गाउँबाट सिरसम देखाइदिएन।
ए आम्बै मेरो नानी त मेकअप गरेर कति राम्रो भएछ, यता हेर त।
मेरो त आइडी कार्डै बनाइदिन रहेछ कि यिनीहरूको जस्तो। किन बनाउँदा? आयुष च्याट्टे सोल्टीले बनाइदियो।
आम्मै कुन्दा कुन्दा
के गमदार
बाबै ल हेर यता सृजनालाई कालो टिकी नै लाग्छ, नजर लाग्छ भनेर। ए बाबै किन लजाएको त नि?
ल आउनु जाउँ स्टेजमा।
नाच्ने बेला भयो तिमीहरू
कति बेला सुरु हो?
को आयोजनामा गरेका छौँ।
हो र?
र अबको क्रममा भने हामी कति ढिलाइ नगरिकन कार्यक्रमको सुरुवात औपचारिक रूपबाट अगाडि बढाउँदछौँ।
ल ल 7 बजे कार्यक्रम सुरु भएको कति बजे सकिने हो?
र आजको यो कार्यक्रममा सभा अध्यक्षको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म नेपाल तमु गुरुङ विद्यार्थी छोजली जिल्ला कार्य समिति चितवनका अध्यक्ष श्री रुक्सान गुरुङज्यूलाई म आजको सभा अध्यक्षको आसन अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
हामी पनि कुर्सीमा बस्न जाऊँ न अगाडि। हामी नि कुर्सीमा बस्न जाने नि। ए
र
रजिना गुरुङलाई
दुईका वडा अध्यक्ष श्री मनोज राणा भाटज्यूलाई पनि म आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
पछि आउँदा खोल्न कस्तो आलुले देखायो कि। ल अब हो त्यसरी। ल अरू त जा, अरू त जा न।
र यसै गरी अतिथि महानुभावहरूलाई खाता लगाइदिनु हुनका लागि म सहकर्मी साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु।
बाबै आमै मेरो पान्डा बहिनी त, आमै मेरो पान्डा बहिनी त।
र अबको क्रममा भने तमुहिउल छोजदी गुरुङ राष्ट्रिय परिषद जिल्ला कार्य समिति चितवन।
ओ वाउ, लाइन गयो नि त, सेट भयो नि त यार।
क्यामेराम्यान कता नि रे? उया ऊ टल्के खायो त्यो हो। अलि मिलेर बस् त नाप्ले।
र यसै गरी आसन ग्रहणकै क्रममा तमु चलचित्रका नायिका श्री सुस्मी गुरुङज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो अर्को तमु केही गीत पनि बजाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
हामी घर 1 घन्टा भाषण दिएको 1 घन्टा भइसक्यो, अहिलेसम्म डान्सहरू सुरु भएको छैन। चाहिँ आज घर पुग्दा सायद 11-12 बज्छ होला। यता हाम्रो आमा फेरि छोरीको डान्स कतिखेर आउँछ भनेर बडो एक्साइटेड भएर बसिरहेको कि। लारी, के तिमी एक्साइटेड छौ? लारी चाहिँ मेरो आमाको नाम हो लारी। हाम्रो आमा पहिला चाहिँ पातली हुनुहुन्थ्यो अरे कि लारा जस्तो, त्यही भएर लारी नाम राखेको अरे आमा। होइन त? तपाईँलाई के कहिलेकाहीँ तपाईँलाई खुसी लाग्दैन यस्तो राम्रो छोरी पाएर? गर्व महसुस हुँदैन?
केही नि।
आच्छी, यस्तो राम्रो हेर न, काली काली दिलवाली हिस्सी परेको, यस्तो राम्रो छोरी खुसी लाग्दैन?
सबैजना उठिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
लाग्छ भन न, रोइदिनु न। ल है, सो के भन्छ अरे, सुरुवातको डान्स आयो कि, तर मैले अब भिडियो पुरै गर्न मिल्दैन किनभने कपिराइट लाग्छ नि त, त्यही भएर यतिकै चित्त बुझाउनु होला। ल ल, हाम्रो आइस सोल्टी पनि नाच्नु भएको रहेछ है। आयो मेरो बहिनी आयो। ऊ, मेरो छेउ, मेरो बहिनी, मेरो बहिनी छेउको छेउको बाबै।
बुझ्छेन।
लारी हेर नि, यहाँ छोरीको डान्स हेर्न मक्ख भएर बसेको।
मुडुले अहिले नाचेला लाउने भन्थ्यो, मुडुले नाचे।
हो र? मेरो बहिनीले कानमा केही लगाएको छैन। ल आमालाई चिन्ता हुन्छ फेरि। बहिनी राम्रोसँग नाच ल। ए आमा भन्नु, तपाईँ पनि चिच्याउनु न, के भएको तपाईँ? नाच मेरो बहिनी नाच। मेरो बहिनी कस्तो लड्केको लौ नै। अझै पर्खाउ बहिनी। छोरी नाचे, आमा हेर्न के साह्रो मस्केर हेर्दिएको आमै आमा। उता हेर्नु, उता हेर्नु। आम्मा, कति पैसा कमायो? नुहाउनेहरूलाई चाहिँ गतको व्यवस्था पनि रहेछ, गतको झोलको।
तपाईँको तिहारको प्रोग्राम राखेको थियो।
आमा देखाइदिनु न।
भैलो कार्यक्रममा मलाई अतिथिको रूपमा उहाँले बोलाउनु भएको छ।
मेरो पनि सम्झना यो फोटो राख्नु है। माथि देउराली पुग्ने बित्तिकै तिम्रो टक्क सम्झिन्छु सानो मबाट आउने।
ओ ङोल्स्यो, तमु ल्होसार दिनारी थिम्पुले गुम्बारी प्रोग्राम तबारो ङ्यो ताइचर याल परिम ओ। रोसेन गौ औ थिलो ङोलो ङोचरी खम होला, छतसेको थाहा त न लु लु ङ्यो ताइ याले। पाती र निज्यो दे बिना औ चु खुसी बे त। तम तम ङोल्स्यो याले। याले, याले। ओइ पाते, ओइ निज्यू, तमु ल्होसार दिनारी ङ्यो ङोलो ताइ कार्यक्रमरी खमरो, ङ्यो ताइचर याल परिम ओ। तम तोतै हो नानी।
तम तम थुमै।
फेरि चर पुरानो मायामै खम होला, ङलो ङलो ठाकुर पुरानो माया छुटेला, हँ?
छ विषय चति फतै ह्यासिदी।
सित्तो?
ल, ल, तै ते थुमै छिटो ह्याले।
याले, याले। तम, तम, याले, याले। माहौल खै त तताउनु भएको? चिसो चिसो माहौलमा तातो तातो माहौल पनि बनाउनु पर्ने होइन त?
हामी चाहिँ घरतिर लाग्यो।
हजुरहरू तातिनु पर्ने रहेको छ। तातो तातो पिउनु भएको त तातो तातिएर बस्नु भयो होला।
ओइ!
तातो पिएको छैन।
ल, हामी चाहिँ घर हिँडेको होइन, डान्स चाहिँ अति नै बवाल भइरहेको थियो कि, तर अहिले ढिलो भइसक्यो नि त, अनि मान्छेको भिड देख्न सक्नुहुन्छ हजुरहरू।
ज्यूको टिमलाई मिठो राम्रो आफ्नो नृत्य प्रतियोगीमा रहनुभएको नृत्य देखाएर गइसक्नु भएको छ भने अब फेरि पनि म
आमा, यता हराउने फेरि, हराउने होइन नि, तिमी मेरो एउटै आमा हो फेरि।
पर्न चाहे तमु सोल्टी गुरुङ राष्ट्रिय परिषद जिल्ला कार्य समिति
ल गयो है त हामी, अब यस्तै रहेछ, के गर्ने?
माहौल त बल्ल गरम भइरहेको थियो है।
नेपाल तमु कोशी केन्द्रीय IT विभाग तर्फबाट हामीलाई 1500 प्राप्त भएको छ भने तमु गुरुङ राष्ट्रिय परिषद जिल्ला कार्य समिति चितवनका सल्लाहकार श्री इन्सपेक्टर बसबहादुर।
आउने। चेप्छ कि क्या हो? तिमीले हामीलाई देखेको थियो? तिमी कहाँनिर थियो त?
म अगाडिपट्टि बसिरहेको थिएँ। यसरी बस्नुपर्छ।
त तेरो अब त कहिले आउने, भोलि आउने अब?
खै कहिले हुन्छ।
के हो यहीँ घर जमाउने विचार छ क्या, कहिले हुन्छ भने?
भोलि नि नाच्ने हो क्या हामी।
ए ए हो र?
भोलि नि हो।
अनि पर्सि घर आउने हो?
पर्सि बिहान आएर कलेज जाने हो।
अहिले नि यहीँ बस्ने हो?
थाहा छैन के हुन्छ।
कति बेला जाने हो त?
सम्हाल्ने छोरी पहिला जाला जस्तो छ, मभन्दा अगाडि पहिला होला जस्तो छ यो।
आइडी कार्डै बनाइदिँदो रहेछ यहाँ।
नाफर के पो आयो उताबाट।
मभन्दा। ओइ ढोडे आम्बे आम्बे नाकले फरक्क गरेर हेर्न।
तिमीहरू त कहिले पोखरा जान्छ भने जस्तो लाग्थ्यो।
जाने हो।
बस्नुहोस् है सोल्टी, टाटा। ल सोल्टी बस्नुहोस्, हामी गएको है।
पोखरा गई।
हजुर अबेला भयो सोल्टी, अब गएको है। आम्मै आम्मै। यहाँ हाम्रो अटो कुन हो?
यो के निकाल्ने ठाउँै छैन के?
कसरी निकाल्ने हो त अब? यो स्कुटीहरू बाहिर निकाल्नुपर्छ कि? अघि पार गर्दा थिएन है। ल हाम्रो कारमा त पुरै बाइकहरूले कसरी निकाल्ने?
ल एउटा दुईटा तिनवटा चारवटा हटाउनु पर्यो कि?
यो चारवटा
अँ यो नि हटाउनु पर्यो।
यो उयो लक गऱ्यो होला नि त, ह्यान्डल लक गरे छैन रहेछ
छैन कि अब कता लगेर राख्ने, अब कहाँ हटाउने अब? आइजकलाई भन्यो भने हटाइदिन्छ अरे भन्ने के?
आयोजकले। अघि नै हामी आउँदा चाहिँ यस्तो विधि भिड थिएन यहाँमा। तिनवटा जति कम्पिटिसन हेऱ्यो, अब रातै पऱ्यो नि त, 11 बज्न लागिसक्यो, 11 बज्न लागिसक्यो। त्यही भएर चाहिँ हामीले घर जाने निर्णय गरेँ, किनभने
कुसुम घाटो गीत आयो।
आमाले घाटो हेर्नु हुन्थ्यो कि बुढो, अरू होइन। कपिराइट त लाग्दैन नि फेरि। अब चित्त बुझाउने के गर्नु त नि, त्यस्तै हो। फेरि पड्कायो है। ह्यान्डल लक रहेछ यसको त। वा दादा, जीवन दादा, तपाईँले मलाई किन भन्नु भएन तपाईँ यहाँ भनेर? आउनु करायो।
जम्के।
ए ओ my God, तिमीहरू आयो भने त हामी अलिक ढिलोसम्म बस्छ नि, आमा नलिकन।
म भर्खर आएको बहिनी, भर्खर आएको बर्थडे खाएर। उहाँलाई जन्मदिनको शुभकामना दिँदा हुन्छ है उहाँ हजुरलाई।
कसलाई? ह्याप्पी बर्थडे टु you. ग्याङै आएर रहेछ त अनि। कहिले आएको? नमस्ते।
फोन गर्नु पर्छ नि दाइलाई।
के छ त तिमीहरू आउँछ भनेर अनि? ओ my God, devil गइसी। कहिले आएको?
बजे रक्सी इन्ट्री भएन नि त झ्याउ
आज हो? ए भित्र हामी त कति 6 बजीतिर आएको, ऊ त्यहाँ बिचमा गएर बसेको, बसेकै बसे। हाम्रो कार हेर न त्यहाँ, निकाल्नु कार हो कार कार कि कार हाम्रो यो कारमा आयो क्या अनि। अनि happy birthday to you.
Thank you.
Cake खै त?
Cake त घरमा त बोकेर आउनु कुरो भएन,
खानु बोलाउनु पर्छ नि त अनि।
खानु भइसक्यो।
ल ल बिस्तारै।
विशेष गरी गुरुङ समुदायमा
ए आइज, निस्क्यो, आउनु।
बाह्रमासे घाटो पर्व, मेला, महोत्सव, नाना पाहुनाहरूको
Bye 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 bye, रोकिहाल। ल आउनु, जाउँ, चढ्नु।
भरमा पनि नाच्ने गरिन्छ।
छिटो बसिहाल्नु न अब।
ल अगाडि बस्नु।
लमजुङ मा।
तँ लगाइरह एकछिन। त हामी चाहिँ कति घरबाट 6 बजीतिर आएको होइन, अनि त्यसपछि आएर अनि अरू अरू नाचहरू हेऱ्यो।
ए भगवान्,
कम्पिटिसनहरू चाहिँ अलिक ढिलै के भन्छ अरे सुरु भएको थियो कि। अनि हामीले कम्पिटिसनको जम्मा 3टा डान्स हेर्न पाएको थियो। अनि विशेष गरी त्यो मौलिक घाटो नाच चाहिँ कति नै हेर्न मन लाग्थ्यो यार।
के यो बादल भन्ने मान्छेले लास्टै उयो गर्यो।
तर अनि मिलाएर कस्तो घिन त। ए समय निकै नै ढिलो भएको भएर हामी चाहिँ घर जानुपर्ने भयो होइन।
होइन, समय ढिलो थिएन।
अनि म चाहिँ के भन्न चाहन्छु भने छ नि त, अनि कृपया मलाई हजुरहरूले प्रेम गर्नुहोला है। अनि ओके। अनि मेरो भिडियोमा चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि मलाई माया गरेर यसरी नै मलाई अगाडि बढाउनु होला। म यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद। भाइ, धन्यवाद भनिदेऊ न त।
धन्यवाद।